गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सीमा पार उपयोगसँग सम्बन्धित रहेको परराष्ट्र मन्त्री खनालको स्पष्टीकरण। नेपालले भारतको भूमि मिचेको छ भनेर खोज्दै हिँड्ने सांसदहरू देख्दा लज्जित रहेको कांग्रेस संसदीय दलका नेता आङदेम्बेको टिप्पणी।
म आफै लज्जित छु। कतिपय संसद मित्रहरू नेपालले भारतको सीमा मिचेको हो भनेर पुष्टि गर्न न्वारानैदेखिको बल लगाएर दौडिराख्नु भएको छ।
एमसीसी अन्तर्गतका दुईवटा सब स्टेशन र 297 किलोमिटर प्रसारण लाइनको निर्माण कार्य सुरु। निर्माण सम्पन्नपछि प्रसारण पूर्वाधार सुदृढ हुने।
अहिले देशका केही ठाउँमा पानी पर्दै अझै केही दिन पानी पर्ने सम्भावना। मनसुन पनि चाँडै आइपुग्ने भएकोले मौसमी सूचनालाई ख्याल गर्न मौसमविदको सुझाव।
मौसम पूर्वानुमान महाशाखाले दिएको सूचना जानकारीहरूबाट चाहिँ अद्यावधिक भएर मात्रै चाहिँ आफ्नो जुन यो योजनाहरू बनाउन हुन चाहिँ म सम्पूर्णमा अनुरोध गर्दछु।
नरेन्द्र मोदी भारतमा सबैभन्दा लामो समयसम्म शासन गर्ने निर्वाचित प्रधानमन्त्री। जवाहरलाल नेहरूको कीर्तिमान तोडियो।
र T20 allrounder वरीयतामा दिपेन्द्रलाई अहिलेसम्मकै उत्कृष्ट रेटिङ। एन्फामाथिको हस्तक्षेप नरोकिए तत्काल प्रतिबन्ध लगाउने फिफा र एएफसीको चेतावनी।
अब खबरको सिलसिला। परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी दिएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको स्पष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै मन्त्री खनालले नेपाल भारत सीमाका विभिन्न क्षेत्रमा क्रस बोर्डर अकुपेसन अर्थात् सीमापार उपयोग उपभोग सम्बन्धी धेरै ठाउँमा विवाद रहेको बताउनुभयो। सरकारले सीमा क्षेत्रको यथार्थ अवस्था पहिचान गर्न नेपाल र भारतका संयन्त्र मार्फत नक्साङ्कनको काम गरिरहेको भन्दै उहाँले सीमा सम्बन्धी विस्तृत विवरण नक्साङ्कन सम्पन्न भएपछि सार्वजनिक हुने बताउनुभयो। सीमा क्षेत्रमा दुवै पक्षले आफ्नो उपभोगमा रहेको भूभागमाथि दावी गर्दै आएको बताउँदै उहाँले प्रधानमन्त्रीले संसदमा व्यक्त गरेको भनाई पनि यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनको सन्दर्भसँग सम्बन्धित रहेको स्पष्टीकरण दिनुभयो।
नेपाल भारत सिमाना अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेक तथा कालेपानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको छ। ती स्थान बाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर ओकुपेसनसँग सम्बन्धित छन्।
परराष्ट्र मन्त्री खनालले सीमा विवादको मूल प्रश्न यसको समाधान कसरी गर्ने भन्ने रहेको उल्लेख गर्दै नेपाल भारत सीमा विषय द्विपक्षीय मुद्दा भएकाले ऐतिहासिक सन्धि सम्झौता, नक्सा तथा स्थापित मान्यताका आधारमा कूटनीतिक संवाद र वार्ता मार्फत समाधान खोज्न नेपाल प्रतिबद्ध रहेको बताउनुभयो।
यस्तै बैठकमा कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको सीमा मिचेको छ भन्दा पनि ताली बजाउने सांसदहरूको विवेकमाथि प्रश्न उठाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्टीकरण दिए लगत्तै बोल्नुभएका आङदेम्बे रासोपा सांसदहरूमाथि आक्रामक रूपमा प्रस्तुत हुनुभएको हो। उहाँले रासोपाभित्र अभिव्यक्ति स्वतन्त्रता छ कि छैन भन्ने समेत प्रश्न गर्नुभयो। उहाँले नेपालले कसैको भूमि मिचेको छ कि भनेर खोज्दै हिँड्ने सत्ता पक्षका सांसदहरू देखेर आफू लज्जित भएको टिप्पणी गर्नुभयो।
सत्ताको कित्ताबाट कोही एकजनाले हिम्मत गर्लान्, मेरो देशले कसको सीमा कहाँ मिचेको छ भनेर प्रश्न गर्लान् भनेको त सभामुख महोदय म आफै लज्जित छु। उल्टै कतिपय संसद मित्रहरू नेपालले भारतको सीमा मिचेको हो भनेर पुष्टि गर्न न्वारानैदेखिको बल लगाएर दौडिराख्नु भएको छ। नेपालले मिचेको भूमि खोजिराख्नु भएको छ। हाम्रा छोरा नातिहरूले भोलि कुनै दिन हामी हजुरबा हजुरआमा हुँदै गर्दाखेरि छोरा नातिले भक्ति थापाको आत्माले धिकारेको जस्तै धिकार्छ कि धिकार्दैन, यो सोधेर म उसै पनि सत्ता पक्षका माननीय सांसदहरूको मन दुखी भएको होला। त्यो दुखी आत्मालाई थप दुखी बनाउन म चाहन्न। बरु सभामुख महोदय, म यो संसद अब यही विषयमा रुमल्लिएर बस्नुहुन्न भन्ने परिपक्व र जिम्मेवार दायित्वतर्फ सबैको बडा नम्रतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
नेता आङदेम्बेले आज सत्तापक्षकै कारण संसदमा प्रश्न गर्ने क्षमताको समेत आत्महत्या भइरहेको कारुणिक दृश्य देख्नु परेको गुनासो पनि गर्नुभयो।
यस्तै बैठकमा बोल्दै एमाले संसदीय दलका नेता रामबहादुर थापाले प्रधानमन्त्री बालेन्द्र शाहले भारतको सीमा नेपालले मिचेको भन्ने अभिव्यक्तिका विषयमा परराष्ट्र मन्त्री शिशिर खनालको स्पष्टीकरण मान्य नहुने बताउनुभयो। यो विषयमा प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने भन्दै उहाँले प्रधानमन्त्रीको अभिव्यक्तिको कारण आएको संकट समाधान नभएसम्म देशको गरिमाको निम्ति संघर्ष गरिरहने बताउनुभयो। यस्तै बैठकमा बोल्दै नेपाली कम्युनिस्ट पार्टीका सांसद प्रवेश हमालले नेपालको सीमाका सन्दर्भमा पहिलो पटक विभाजित भएर संसदमा छलफल चलिरहेको भन्दै दुःख व्यक्त गर्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रविरोधी नेपालको भू अखण्डताको विरुद्धमा अभिव्यक्ति दिनुभएको भन्दै सांसद हमालले प्रधानमन्त्री स्वयंले नागरिकसँग माफी माग्नुपर्ने र उहाँले बोलेको विषय संसदको रेकर्डबाट हटाउनुपर्ने बताउनुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले गएको 17 गते सांसदहरूको प्रश्नको जवाब दिने क्रममा नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि विपक्षी दलहरूले त्यो भनाई फिर्ता लिनुपर्ने मागसहित संसद बैठक अवरुद्ध गर्दै आएका थिए। लगातार बैठक अवरुद्ध भएपछि सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेको पहलमा भएको सर्वदलीय छलफलबाट परराष्ट्र मन्त्री शिशिर खनालले जवाब दिने सहमति बनेको हो। यो सँगै विपक्षीहरूले संसदको अवरोध हटाएका छन्। श्रम संस्कृति पार्टीले भने प्रधानमन्त्री स्वयं उपस्थित भएर जवाब दिनुपर्ने माग कायम राख्दै प्रतिनिधि सभाको बेल घेराउ गरेको थियो। तर पार्टीका अध्यक्ष हर्क साम्पाङ राई बोलेपछि उसले पनि संसदको अवरोध हटाएको छ।
यस्तै प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा सांसदहरूले मानव तस्करी, महिला हिंसा, वैदेशिक रोजगारी तथा धर्मान्तरण लगायत विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसद ज्ञानु पौडेलले भारतबाट उद्धार गरिएका 453 नेपाली नागरिकको विषय उठाउँदै मानव तस्करीको जालोमा नेपाली युवा युवतीहरू फसिरहेको बताउनुभयो। सांसद बालवती शर्माले महिलामाथि हुने हिंसाका घटना बढ्दै गएको भन्दै त्यसको नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले हिंसा पीडित महिलाहरू प्रहरीमा उजुरी दिन समेत डराउने अवस्था रहेको र उजुरी दिएपछि पनि अपेक्षित सुनवाई नहुने समस्या विद्यमान रहेको बताउनुभयो। सांसद आर्यन राईले इजरायल केयरगिभरको परीक्षा स्थगित हुँदा हजारौं परीक्षार्थी अन्यलमा परेको बताउनुभयो। उहाँले परीक्षा सम्बन्धी अन्यल चाँडै अन्त्य गरी परीक्षार्थीको भविष्यप्रति संवेदनशील हुन सरकारसँग आग्रह गर्नुभयो। सांसद खुशबु ओलीले कसैलाई पनि जबरजस्ती धर्मान्तरण गराउने कार्य स्वीकार्य नहुने बताउनुभयो।
मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसीएले आज नुवाकोटमा दुईवटा सब स्टेशन र 297 किलोमिटर लामो विद्युत प्रसारण लाइनको निर्माण कार्य औपचारिक रूपमा सुरु गरेको छ। अमेरिकाको 55 करोड डलर अनुदान र नेपाल सरकारको 19 करोड 70 लाख डलर अर्थात् कुल झण्डै 1 खर्ब 29 अर्ब रुपियाँको लगानीमा कार्यान्वयन भइरहेको यस आयोजना अन्तर्गत रातमाटे र न्यू दमौली सब स्टेशन निर्माण हुनेछ। यसका साथै लप्सीफेदी रातमाटे न्यू हेटौँडा, रातमाटे न्यू दमौली र न्यू दमौली न्यू बुटौल गरी 3 खण्डमा प्रसारण लाइन बनाइनेछ। अर्थ सचिव एवं एमसीए नेपाल सञ्चालक समितिका अध्यक्ष डाक्टर घनश्याम उपाध्यायले यो आयोजनालाई देशको आर्थिक भविष्यका लागि महत्त्वपूर्ण लगानी भएको बताउँदै ऊर्जा सुरक्षा र लगानी प्रवर्धनका लागि प्रसारण पूर्वाधार सुदृढ पार्नु अपरिहार्य रहेकोमा जोड दिनुभयो। नेपालका लागि अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बमले एमसीसी कम्प्याक्ट मार्फत नेपालको ऊर्जा भविष्यको मेरुदण्ड निर्माण भइरहेको उल्लेख गर्दै भरपर्दो बिजुली घर परिवार, कल कारखाना र कृषि क्षेत्रका लागि लाभदायक हुने बताउनुभयो। निर्माण सम्पन्न भएपछि रातमाटे र न्यू दमौली सब स्टेशन नेपालका सबैभन्दा ठूला उच्च भोल्टेज सब स्टेशन मध्ये पर्नेछन्। यस पूर्वाधारले राष्ट्रिय विद्युत ग्रिड सुदृढ पार्नुका साथै नेपाललाई क्षेत्रीय ऊर्जा बजारमा प्रमुख भूमिकामा स्थापित गर्ने अपेक्षा छ।
सरकारले आफ्नो वेबसाइटलाई सहज र समावेशी बनाउन पहुँच मैत्री उपकरण अर्थात् एक्सेसिबिलिटी टुल राखेको छ। सूचना प्रविधि विभागका सूचना अधिकारी प्रकाश दवाडीका अनुसार दृष्टिविहीन, न्यून दृष्टि भएका, रङ पहिचानमा समस्या भएका, पढाइ सम्बन्धी कठिनाई भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा विशेष आवश्यकता भएका प्रयोगकर्ताले अब सरकारी वेबसाइट अझ सहज रूपमा प्रयोग गर्न सक्नेछन्। यो सुविधा अन्तर्गत प्रयोगकर्ताले अक्षरको आकार सानो वा ठूलो बनाउन, पृष्ठभूमि र अक्षरबीचको भिन्नता बढाउन, रङ फिल्टर प्रयोग गर्न, फन्ट छान्न र माउस कर्सरको आकार समायोजन गर्न पाउनेछन्। साथै चलायमान एनिमेसन रोक्न र तस्बिर लुकाएर अक्षर मात्र पढ्ने सुविधा पनि उपलब्ध छ। यी वेबसाइटहरू अन्तर्राष्ट्रिय मापदण्ड वेब कन्टेन्ट एक्सेसिबिलिटी गाइडलाइन अनुरूप विकास गरिएका छन् र किबोर्डबाट मात्रै पनि सञ्चालन गर्न सकिनेछ। दृष्टिविहीन प्रयोगकर्ताका लागि तस्बिर तथा लोगोमा अल्ट टेक्स्टको व्यवस्था गरिएको छ।
यतिन्जेल हामीले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति, सीमापार उपयोगसँग सम्बन्धित रहेको परराष्ट्र मन्त्री खनालको स्पष्टीकरण, नेपालले भारतको भूमि मिचेको छ भनेर खोज्दै हिँड्ने सांसदहरू देख्दा लज्जित भएको काङ्ग्रेस संसदीय दलका नेता आङदम्मेको टिप्पणी, एमसीसी अन्तर्गतका दुईवटा सब स्टेशन र 297 किलोमिटर प्रसारण लाइनको निर्माण कार्य सुरु, निर्माण सम्पन्नपछि प्रसारण पूर्वाधार सुदृढ हुने, सरकारले आफ्नो वेबसाइटलाई सहज र समावेशी बनाउन पहुँच मैत्री उपकरण राख्यो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। अहिले देश सबैजसो प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। पछिल्लो 24 घण्टामा सुदूरपश्चिम र कर्णालीका पहाडी र हिमाली क्षेत्र बाहेक देशका धेरैजसो ठाउँमा पानी परेकोमा अहिले पनि विभिन्न ठाउँमा पानी परिरहेको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति पनि देशका विभिन्न ठाउँमा मौसम बदली सहित वर्षाको सम्भावना छ। भोलिदेखि 3 दिनसम्म नै वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसमविद रोजन लामिछानेका अनुसार वर्षा गराउने प्रणाली पूर्वतर्फ सर्दै गएको छ। पानी परेसँगै आज तराई मधेसमा चर्को गर्मीबाट केही राहत मिलेको छ। आज पश्चिम तराईका केही ठाउँ बाहेक अन्यत्र तुलनात्मक रूपमा शीतल भयो। अहिले प्री मनसुनको अन्तिम समय चलिरहेको छ। यो समयमा पश्चिमी वायु सक्रिय भएकाले लगातार वर्षा भइरहेको हो। यस्तै नेपालमा मनसुन भित्रिने औसत मिति जुन 13 तारिक हो। आज 10 तारिक भइसकेकोले अब कहिले मनसुन आइपुग्छ भन्ने चासो बढेको छ। मौसमविदहरूले मनसुनको गति पछ्याउँदै नेपालको सीमा नजिकै आइसकेको बताइरहेका छन्। कहिलेसम्म मनसुन भित्रिने सम्भावना छ भनेर साथी सम्झना महर्जनले जल तथा मौसम विज्ञान विभागका मौसमविद हरिप्रसाद दाहाललाई सोध्नु भएको छ।
मनसुन भित्रने अथवा अनसेट हुनको लागि चाहिँ त्यसको लागि फेभरेबल कन्डिसनहरू चाहिँ मिट भएको हुनुपर्छ, डेभलप भएको हुनुपर्छ। हो, त्यसलाई चाहिँ हामीले कन्टिन्युस रूपमा मोनिटरिङ गरिरहेको छौँ र त्यसमा जुन कन्डिसन फेभरेबल भएको अथवा मिट भएको अवस्थाले हेर्दाखेरि अबको 1-2 दिनमा चाहिँ देशको पूर्वी भूभागबाट चाहिँ मनसुन भित्रने जस्तो देखिन्छ। यद्यपि अब यसको लागि चाहिँ अझै 1-2 दिनमा चाहिँ हाम्रो अपडेट मार्फत चाहिँ मनसुन अनसेट भएको अवस्था के कस्तो रहनेछ, अनसेटको अवस्था के कस्तो रहनेछ भनेर हामीले अपडेट गराउँछौँ।
अहिलेको विकसित मौसम प्रणालीले चाहिँ के संकेत दिइरहेको छ?
अहिलेको विकसित प्रणाली भनेको चाहिँ विशेष गरी अहिले पानी परिरहेको अवस्था भनेको पश्चिमी वायुको जुन प्रभाव छ, साथसाथै स्थानीय वायुको पनि आंशिक प्रभाव छ। अनि यसले गर्दाखेरि नै पानी पर्दाखेरि पनि पश्चिमबाट चाहिँ बिस्तारै बिस्तारै पानी पर्ने प्रणाली पूर्वतिर सर्दै गएको अवस्था।
जुन अहिले विकसित भइरहेको प्रणाली चाहिँ फेरि रोकिने र पानी पर्न चाहिँ कम हुने भन्ने प्रक्षेपणहरू पनि भइरहेछ नि।
पक्कै पनि आज र भोलिको कुरा गर्नुपर्दा आज र भोलिलाई चाहिँ देशको धेरैजसो स्थानहरूमा पानी पर्ने, मध्यमसम्मकै वर्षा हुने सम्भावना छ भने पर्सिलाई चाहिँ त्यो अलिक कम हुने जस्तो देखिन्छ। र मनसुन भित्रिने प्रक्षेपण गरिरहँदाखेरि चाहिँ मनसुनले विशेष गरी चाहिँ अहिलेको अवस्थामा चाहिँ कोशी प्रदेशको केही क्षेत्रहरूलाई मात्र प्रभाव पार्नु भएकोले मनसुनले गर्दाखेरि पानी पर्ने अवस्था चाहिँ कोशी प्रदेशमा रहन्छ भने अन्य भूभागमा पश्चिमी क्षेत्रहरूतिर चाहिँ पश्चिमी वायुको पनि प्रभाव रहेर पानी पर्ने सम्भावना रहन्छ।
के देखिन्छ अबका केही दिनको मौसम अवस्था?
अब आउने केही दिनको मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ आज र भोलिको अवस्थामा लगभग देशको सबैजसो भूभागतिर पानी पर्ने जस्तो सम्भावना देखिन्छ। विशेष गरी चाहिँ त्यसको पहाडी भूभाग अथवा तराई क्षेत्रहरूतिर अलिकति बेसी पानी पर्ने, मध्यमसम्मको वर्षा हुने जस्तो देखिन्छ भने यो क्रम पर्सिको लागि चाहिँ अलिकति कम हुने जस्तो देखिन्छ। पर्सीमा चाहिँ आज र भोलिको भन्दा कम पानी पर्नेछ, फेरि 1-2 दिनपछि चाहिँ फेरि अलिकति पानी पर्न जस आज र भोलिकै जस्तो अवस्था रहनेछ।
कस्तो खालको प्रक्षेपण चाहिँ भइरहेको छ यसपालिको मनसुनको सन्दर्भमा?
वर्षको मनसुनको जुन हामीले ऋतुगत आकलन गरिराख्दाखेरि ऋतुगत आकलन मार्फत चाहिँ यो वर्ष चाहिँ मनसुनमा आगामी वर्षको भन्दा चाहिँ अथवा सदर भन्दा चाहिँ कम पानी पर्ने सम्भावना रहेको छ र तापक्रम चाहिँ अलिकति बढ्ने जस्तो सम्भावना देखिन्छ।
यो बेला परिरहेको पानीलाई लिएर चाहिँ यहाँले केही सुझाव दिन चाहनुहुन्छ?
यो बेलामा चाहिँ अहिले अझै पनि प्रिमनसुन नै रहेको र पानी पर्दा पनि त्यही अनुसारले नै परिरहेको छ। भनेको चाहिँ खण्डित रूपमा पानी पर्ने, तर पानी पर्दाखेरि केही समय 1-2 घन्टामै एकदमै ठुलो भनेको मध्यम समय वर्षा हुने भएकोले त्यसले पनि अब सामान्य जनजीवनलाई चाहिँ प्रभावित बनाउने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब आगामी दिनको मौसमको अवस्था के कस्तो छ त्यो जानकारी लिएर अथवा मौसम पूर्वानुमान महाशाखाले दिएको सूचना जानकारीहरूबाट चाहिँ अद्यावधिक भएर मात्रै चाहिँ आफ्नो जुन यो योजनाहरू बनाउन हुन चाहिँ म सम्पूर्णमा अनुरोध गर्दछु।
उहाँ हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभागका मौसमविद हरिप्रसाद दाहाल। नेपाल दर्पणमा खबरकै सिलसिला। सरकारले विद्यार्थीहरूको व्यक्तिगत विवरण अनाधिकृत व्यक्ति वा संस्थालाई उपलब्ध नगराउन देशभरका सबै विद्यालयहरूलाई निर्देशन दिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हिजो गरेको परिपत्रमा विद्यार्थीहरूको नाम, थर, जन्ममिति, सम्पर्क नम्बर र इमेल जस्ता व्यक्तिगत विवरणहरू अभिभावकको स्वीकृति बिना कसैलाई पनि नदिन भनेको हो। केन्द्रमा प्राप्त उजुरी र गुनासाहरू विद्यालयहरूले विद्यार्थीका व्यक्तिगत विवरण शैक्षिक परामर्शदाता संस्था, ट्युसन सेन्टर र विभिन्न व्यापारिक कम्पनीहरूलाई उपलब्ध गराएको र यसले विद्यार्थीहरूलाई अनावश्यक मानसिक दबाब दिएको उल्लेख छ। केन्द्रका निर्देशक नीलकण्ठ ढकालले हस्ताक्षर गर्नुभएको विज्ञप्तिमा विद्यार्थीहरूको गोपनीयता, सुरक्षित शैक्षिक वातावरण र अनावश्यक प्रभावबाट संरक्षण गर्ने उद्देश्यले यस्तो निर्णय गरेको भनिएको छ। केन्द्रले यस परिपत्रको प्रभावकारी कार्यान्वयनका लागि सबै पालिका र शिक्षा विकास तथा समन्वय इकाइलाई समेत परिपत्र पठाएको जनाएको छ।
नेपाल मेडिकल काउन्सिलले चिकित्सकहरूका लागि सामाजिक सञ्जाल प्रयोग सम्बन्धी 8 बुँदे आचार संहिता जारी गरेको छ। आचार संहिता अनुसार दर्तावाल चिकित्सकले काउन्सिलमा दर्ता भएका उपाधि बाहेक अन्य उपाधि सामाजिक सञ्जालमा प्रयोग गर्न पाउने छैनन्। यस्तै उपचार सम्बन्धी जानकारी दिँदा वैज्ञानिक रूपमा स्थापित तथ्य मात्र लेख्नुपर्ने र सम्भव भएसम्म सन्दर्भ सामग्री उल्लेख गर्नु अनिवार्य हुनेछ। बिरामीसँग सम्बन्धित कुनै पनि जानकारी सार्वजनिक गर्दा सुसूचित मन्जुरी लिन अनिवार्य छ। साथै बिरामीको परिचय खुल्ने गरी कुनै पनि भिडियो वा तस्बिर सामाजिक सञ्जालमा राख्न निषेध गरिएको छ। अनलाइन परामर्शका हकमा लिखित अभिलेख राख्नु अनिवार्य हुनेछ र भौतिक जाँच आवश्यक देखिएमा बिरामीलाई अनिवार्य रूपमा भेटेर मात्र सुझाव दिनुपर्नेछ। अनलाइन र भौतिक परामर्श दुवैको कानुनी दायित्व बराबर रहने व्याख्या गरिएको छ। कुनै पनि चिकित्सकले पदीय र पेशागत मर्यादा विपरीत अभिव्यक्ति सम्प्रेषण गर्न नपाउने स्पष्ट व्याख्या आचार संहितामा छ। बाँकी खबर। लगातार 4 कारोबार दिन घटेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 2.57 अङ्कले बढेर 2736.17 बिन्दुमा पुगेको छ। आज बैंक समूहको सूचक स्थिर रहेको छ। यस्तै विकास बैंक, फाइनान्स, होटल तथा पर्यटन, जलविद्युत उत्पादन तथा प्रशोधन र म्युचुअल फण्ड बाहेक सबै समूहका सूचक सामान्य घटेका छन्। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 6 अर्ब 44 करोडको कारोबार भएकोमा आज 356 वटा कम्पनीका 92,83,000 कित्ता सेयर 4 अर्ब 29 करोड रुपियाँमा किनबेच भएको छ।
सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण बुझाउने म्याद एक महिना थपेर असार मसान्तसम्म कायम गरेको छ। आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारीका अनुसार स्वदेश तथा विदेशमा रहेका पदाधिकारीहरूले विवरण सङ्कलनमा समय अपुग भएको भन्दै आग्रह गरेपछि यो निर्णय लिएको। अहिलेसम्म 3500 भन्दा बढीले सम्पत्ति विवरण बुझाइसकेका छन् भने 60 भन्दा बढी उजुरी प्राप्त भएका छन्।
पोखरा महानगरपालिका वडा नम्बर 12 ले आफ्नो क्षेत्रभित्रका सुकुम्बासी तथा न्यून कमाई भएकाहरूका लागि म्याग्दी जीवन बीमा कार्यक्रम सुरु गरेको छ। आर्थिक अभावका कारण बीमा सेवाको पहुँचबाट टाढा रहेका सुकुम्बासी तथा विपन्न परिवारलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने उद्देश्यसहित 44 परिवारले निशुल्क जीवन बीमा गरी दिएको वडा अध्यक्ष सन्तोष बास्तोलाले जानकारी दिनुभयो। म्याग्दी जीवन बीमा कार्यक्रम अन्तर्गत प्रति व्यक्ति वार्षिक 250 बीमा शुल्कमा 1 लाखसम्म उपचार सुविधा र बीमित व्यक्तिको मृत्यु भएमा परिवारले 1,50,000 सम्म राहत रकम प्राप्त गर्ने व्याख्या गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बागमती प्रदेश अधिवेशनको चुनावी प्रक्रिया स्थगित भएको छ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार मतपत्रमा देखिएका केही त्रुटि सच्याउन र मतदाता नामावलीको अन्तिम प्राविधिक प्रमाणीकरण गर्न प्रक्रिया स्थगित गर्नु परेको हो। यस्तै झण्डै 400 जनाको समायोजन सूचीमा देखिएका उजुरी र विवादहरूको उचित सम्बोधन गर्नुपर्नेछ भने प्रदेश निर्वाचन समितिमा आवश्यक जनशक्ति थप गर्न र चुनावी प्रक्रियालाई सहज बनाउन पनि अधिवेशन रोकिएको हो।
नेपाल दर्पणमा अब विदेशका खबर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भारतको इतिहासमै सबैभन्दा लामो समय शासन गर्ने निर्वाचित प्रधानमन्त्री बन्नुभएको छ। सन् 2014 मे 26मा प्रधानमन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ लिनुभएका मोदीले आज 4399 दिनको कार्यकाल पूरा गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्रीका रूपमा उहाँले यो लगातार तेस्रो कार्यकाल हो। यसअघि यो कीर्तिमान पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूका नाममा थियो। उहाँ 4398 दिनसम्म प्रधानमन्त्रीको पदमा रहनु भएको थियो। यसैबीच सबैभन्दा लामो समयसम्म निर्वाचित प्रधानमन्त्रीको कीर्तिमान बनाउनुभएका मोदीलाई विश्वभरका नेताहरूले बधाई दिइरहेका छन्।
दक्षिण अफ्रिकामा बन्दुकधारीहरूले गोली चलाउँदा कम्तीमा 12 जनाको ज्यान गएको छ। जोहानेसबर्ग सहरको पूर्वमा रहेको क्लिभल्यान्डको एक बस्तीमा हिजो राति भएको गोलाबारीमा अरू 9 जना घाइते भएका प्रहरीलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। जम्पर्स अनौपचारिक बस्तीमा भएको आक्रमणपछि प्रहरीले 10 जना भन्दा धेरै संदिग्धको खोजी गरिरहेको जनाएको छ। आक्रमणको उद्देश्य अहिलेसम्म थाहा छैन। दक्षिण अफ्रिका विश्वको सबैभन्दा उच्च हत्या दर भएका देशमध्ये एक हो। दक्षिण अफ्रिकामा औसत प्रतिदिन झण्डै 60 जनाको हत्या हुने गरेको छ। दक्षिण अफ्रिकी बन्दुकधारी सङ्घका गिदोन जुबर्टले उद्धृत गर्दै तथ्याङ्क अनुसार दक्षिण अफ्रिकामा कानुनी रूपमा राखिएका झण्डै 30 लाख हतियार छन् र कम्तीमा त्यति नै सङ्ख्यामा इजाजत बिनाका हतियार पनि छन्।
नेपाल दर्पणमा अब खेल खबर। आईसीसी T20 allrounder वरीयतामा नेपाली राष्ट्रिय टोलीका सदस्य दिपेन्द्र सिंह ऐरीले अहिलेसम्मकै उत्कृष्ट रेटिङ प्राप्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको पछिल्लो विवरणमा दिपेन्द्र 256 रेटिङ सहित चौथो स्थानमा उक्लिएका हुन्। यसअघि दिपेन्द्र T20 allrounder वरीयताको दोस्रो स्थानसम्म उक्लिए पनि रेटिङ त्यति धेरै पुगेको थिएन। यो वरीयतामा जिम्बाब्वेका सिकन्दर राजा शीर्ष, भारतका हार्दिक पाण्ड्या दोस्रो र पाकिस्तानका सईम अयुब तेस्रो स्थानमा छन्। यस्तै T20 batting वरीयतामा कुशल भुर्तेल 6 स्थान सुधार गर्दै 60औं स्थानमा उक्लिएका छन्। यो वरीयतामा भारतका अभिषेक शर्मा शीर्ष, भारतकै ईशान किशन दोस्रो र पाकिस्तानका साहिबजादा फरहान तेस्रो स्थानमा छन्। यस्तै T20 bowling वरीयतामा सन्दीप लामिछाने 9 स्थान सुधार गर्दै 49औं, दिपेन्द्र सिंह ऐरी 15औं स्थान सुधार गर्दै 62औं स्थानमा उक्लिएका छन्। यो वरीयतामा अफगानिस्तानका राशिद खान शीर्ष, भारतका वरुण चक्रवर्ती दोस्रो र पाकिस्तानका अबरार अहमद तेस्रो स्थानमा छन्।
नेपाली महिला क्रिकेट टोली एसीसी महिला प्रिमियर कप क्रिकेटको क्वार्टर फाइनलबाट बाहिरिँदै एसिया कपमा छनौट हुन असफल भएको छ। एसियाली खेलकुदमा छनौट हुन नसकेको महिला टोली एसिया कपमा पनि छनौट हुन नसकेको। आज बिहान मलेसियाको बायोमास ओभलमा भएको पहिलो क्वार्टर फाइनलमा नेपाल थाइल्याण्डसँग 56 रनले पराजित भयो। थाइल्याण्डले दिएको 131 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 74 रन मात्र बनाउन सक्यो। मलेसिया, चीन, सिंगापुर र मालदिप्स एसिया कपमा छनौट भएका छन्।
र अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फामाथिको हस्तक्षेप नरोकिए नेपाललाई अन्तर्राष्ट्रिय फुटबलबाट तत्काल निलम्बन गर्ने चेतावनी दिएको छ। फिफा र एएफसीले संयुक्त रूपमा पत्र लेख्दै राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फामाथिको निलम्बन फुकुवा गरे पनि अरू निर्णय अझै पूर्ण रूपमा खारेज नभएको भन्दै ध्यानाकर्षण गराएका हुन्। राखेपले यसबारेमा भोलिसम्ममा चित्त बुझ्दो जवाफ नदिए नेपाललाई तत्काल निलम्बन गर्नका लागि यो विषय फिफा काउन्सिलमा पेश गरिने पत्रमा उल्लेख छ। फिफा र एएफसीले भोलिसम्ममा राखेपको भएको चैत 12 गतेको निर्णय पूर्ण रूपमा खारेज भएको लिखित प्रतिबद्धता पनि माग गरेका छन्। राखेपले चुनाव रोक्न, विधान संशोधन गर्न र जिल्ला संघहरूको चुनाव गराउन एन्फालाई दिएको निर्देशनलाई फिफा र एएफसीले तेस्रो पक्षको अनुचित हस्तक्षेप भएको ठहर गरेका छन्।
आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सीमापार उपयोगसँग सम्बन्धित रहेको परराष्ट्र मन्त्री खनालको स्पष्टीकरण। नेपालले भारतको भूमि मिचेको छ भनेर खोज्दै हिँड्ने सांसदहरू देख्दा लज्जित रहेको कांग्रेस संसदीय दलका नेता आङदेम्मेको टिप्पणी।
एमसीसी अन्तर्गतका दुईवटा सब स्टेशन र 297 किलोमिटर प्रसारण लाइनको निर्माण कार्य सुरु। निर्माण सम्पन्नपछि प्रसारण पूर्वाधार सुदृढ हुने।
अहिले देशका केही ठाउँमा पानी पर्दै अझै केही दिन पानी पर्ने सम्भावना। मनसुन पनि चाँडै आइपुग्ने भएकोले मौसमी सूचनालाई ख्याल गर्न मौसमविदको सुझाव।
नरेन्द्र मोदी भारतमा सबैभन्दा लामो समयसम्म शासन गर्ने निर्वाचित प्रधानमन्त्री, जवाहरलाल नेहरूको कीर्तिमान तोडियो।
र T20 allrounder वरीयतामा दिपेन्द्रलाई अहिलेसम्मकै उत्कृष्ट रेटिङ। एन्फामाथिको हस्तक्षेप नरोकिए तत्काल प्रतिबन्ध लगाउने फिफा र एएफसीको चेतावनी।